सबैजनालाई नमस्ते। अनि धेरै दिनपछि मैले फेरि पनि यहाँ भ्लग बनाउँदैछु, छोटो मिठो हेरेर माया गरिदिनु होला सबैजनाले। अनि म चाहिँ आज के को भ्लग बनाउँदैछु भन्दाखेरि अब चाहिँ म तरकारी बनाउन लागेको। यहाँ तरकारी देख्न सक्नुहुन्छ, फर्सीको मुन्टा, आलु अनि एउटा यो गोलभेडा मैले पखालेर ल्याइसकेँ। अब म यो तरकारी पकाउन जाँदैछु साथी हो। अब म यो आलु काट्छु, त्यसपछि मैले यहाँ राखिसकेँ। अब यो ग्यास पनि बाल्नुपर्ने हुन्छ। आलु काटिसकेँ मैले, यहाँनिर तेल पनि पाकिसक्यो। यो कस्तो डढेको जस्तो भयो गाइज। यो मैले मेथी होइन, यो ज्वानो हालेको अलिकति। तपाईँहरूलाई ज्वानो हालेको मनपर्छ पर्दैन, मलाई चाहिँ मिठो लाग्छ है। म आधा हालिदिएँ। यो भात छ है गाइज, यसलाई छोप्छु म, छोपेर पकाउँछु। आलु पाक्न आँटिसक्यो, मैले प्याज हालिदिएँ। प्याज पनि पाकिसकेको छ। मैले यहाँ गोलभेडा पाकेर हालिदिएँ, देख्न सक्नुहुन्छ। अब म यो गोलभेडा पनि पाक्न दिन्छु। हेर्नु गोलभेडा पाकिसक्यो, मरमसला पनि मैले हालेर मस्त चलाइसकेँ, पाकिसक्यो। अब म साग हाल्छु गाइस। साग हालेपछि म यसलाई अब मस्त चलाउँछु एकचोटि। तपाईँहरूलाई मनपर्छ कि पर्दैन फर्सीको मुन्टा? मलाई चाहिँ ठिकै लाग्छ, त्यति साह्रो पनि होइन, त्यति नमिठो पनि होइन, ठिक्क लाग्छ मलाई चाहिँ। मैले चाहिँ अब यही तरकारीमा झोल बनाउने भनेर चाहिँ हामी यहीले झोल हालेँ थोरै। हेर्नु मस्त पाक्दैछ। अब एकछिनमा खाना रेडी हुन्छ। हाम्रो चाहिँ अब यो एउटै तरकारीमा हो कि झोल हालेर खाने हामी। अब त्यो दाल अनि फेरि अनेक तरकारी अचारहरू बनाउँदैनौँ गाउँघरमा प्रायः। अब चाडबाडमा अब अलि धेरै मान्छे हुँदाखेरि चाहिँ त्यसरी बनाएर खाइन्छ, तर प्रायः गाउँघरमा चाहिँ एउटै तरकारीमा मस्त झोल हालेर खाइन्छ क्या। हेर्नु पाक रेडी हुन लागिसक्यो अब यो लगभग लगभग। अब म यसलाई एकछिन पकाउँछु, त्यसपछि रेडी हुन्छ खानाको लागि। ल है साथीहरू, अब तरकारी चाहिँ पाकिसक्यो, खाना यता पाक्दैछ है। अनि हेर्नु न, हेर्दै कस्तो खाउँ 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 जस्तो लागिरहेछ, देखिरहेछ, यस्तो मिठो भइसक्यो। यो यसमा नुन सुन ठिक्क भइसक्यो, पाकिसक्यो। धेरै गलाउन पनि हुँदैन है सागलाई, त्यही भएर म यहाँ ग्यासलाई निभाउँछु। अब मैले चाहिँ ग्यास निभाइदिएँ। अनि अब कस्तो मिठो होला जस्तो हेर्नु न, देख्दै कस्तो खाउँ खाउँ लागिसक्यो मलाई चाहिँ। अब भात पाक्न बाँकी नै छ, त्यसपछि भात पाकेपछि चट्ट लाएर खाना खानुपर्ने हुन्छ फर्सीको मुन्टा र आलुसँग। तपाईँहरू पनि के पकाउनु भयो होला भन्नु त तरकारी? सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु है। तपाईँहरूले मेरो भिडियो माया हेरेर माया गर्नुहुन्न क्या, भ्युजै आउन्न, के गर्नु। यहाँ हेर्नु न मेरो बिरालोको सुत्ने तरिका, ओ my God. Punte, hello Punte, hello guys गरिदेऊ न सबैजनालाई। पुन्टे हेलो, बाई बाई पुन्टे। ल है साथीहरू, भिडियो हेरेर माया गरिदिनु ल भन्दै आजलाई मैले भिडियो छोटो मिठो भिडियो लिएर आएको छु। यति भिडियो त हेर्नु कमसे कम है पुन्टे।